मैले मेरा समस्त दिवंगत भएका पितृहरूको उद्धारको लागि श्रीमद् भागवत महायज्ञको चाहिँ आयोजना गरेको छु। सम्पूर्णमा मैले निमन्त्रणा गरेको छु। निमन्त्रणा कसैमा चाहिँ त्रुटि फुटी भएको भएदेखि यही लाइभबाट नै मेरो निमन्त्रणालाई स्वीकार्य गरेर चाहिँ आइदिनु होला भन्ने अनुरोध गर्दछु। र मेरो यो कार्यक्रमलाई चाहिँ आगन्तुक इष्टमित्र दाजुभाइ छर छिमेकी जो जति हुनुहुन्छ उहाँले आएर भव्य र सभ्यको हिसाब किताबबाट समापन गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र पश्चात साङ्गेको दिनमा चाहिँ मेरो दुईजना बटुहरू छन्, नातिहरू छन्। नातिहरूको चाहिँ चुडा उपनयनको कर्म नि गर्न लागिरहेको छु। र त्यसै दिन चाहिँ श्रीमद्भागवत महायज्ञको चाहिँ प्रसादी पनि ग्रहण गर्नको लागि आइदिनु होला भन्ने अनुरोध गर्दछु। वाचक चाहिँ फेरि महायज्ञ त लगाउने भन्ने चाहिँ त मैले त भनिसकेँ, तर बाँकी चाहिँ फेरि वाचक चाहिँ हाम्रो चाहिँ पण्डित युवा पण्डित शोभित रिमालज्यू र इन्द्रप्रसाद काफ्ले उपवाचकद्वारा चाहिँ पाठ पारायण अर्थ सुरु हुन्छ। बिहान पूजाआजा हुन्छ, बेलुका पछि महात्मा हुन्छ। साङ्गीतिक कार्यक्रम सहित छ, भजन साङ्गीतिक कार्यक्रम सहित छ। रोमान्टिक हिसाब किताब गर्ने सोचाइ छ। यहाँहरू नआए त रोमान्टिक पक्कै पनि हुँदैन। जस्तै मेरो निमन्त्रणा भएका सम्पूर्ण दाजुभाइ बन्धुवर्ग सबै आइदिनु भएर रोमान्टिक बनाइदिनु होला, रमाइलो गरिदिनु होला भन्ने चाहिँ आशा गरेको छु।